नमस्ते साथीहरू, म आज एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु। त्यो महत्त्वपूर्ण विषय छ वित्तीय संघीयताको स्तम्भहरू र वित्तीय संघीयताका क्षेत्रहरू। यो बुझ्नुभन्दा अगाडि वित्तीय संघीयता खास के हो त, वित्तीय संघीयताको अवधारणा के हो र वित्तीय संघीयता किन आवश्यक छ जस्ता कुराहरूलाई चाहिँ बुझ्नु आवश्यक छ। यो सँगै अर्को कुरा, वित्तीय संघीयता भनेको सङ्घीय सरकारहरूले आफ्नो वित्त व्यवस्थापन जस्तै आय व्ययको कुरा, बजेटका कुरा, योजनाका कुराहरूलाई कसरी व्यवस्थापन गर्छन्, कसरी सञ्चालन गर्छन्, त्यसको लागि आवश्यक पर्ने नीति र पोलिसीका कुराहरू र त्यसको चाहिँ कार्यान्वयन कसरी गर्छन् भन्ने कुराको समग्र पक्षलाई चाहिँ वित्तीय संघीयताले समेट्छ। र त्यो कुरा समेट्ने, त्यो कुरा सँगै लिएको संघीयता नै वित्तीय संघीयता हो। त्यसैले पनि यो वित्तीय संघीयताको अवधारणा चाहिँ विलियम अक्सी, रिचार्ड एन्डरसन जस्ता विद्वानहरूले ल्याएका थिए। कुनै पनि देश संघीयतामा जान्छ भने संघीयताको मकसद के हो भनेपछि उसको अर्थतन्त्र चाहिँ आत्मनिर्भर हुनु हो। उनीहरूको डिसिजन गर्ने कुराहरू होइन, स्वनियन्त्रण, स्वसञ्चालन र स्वव्यवस्थापनमा चाहिँ सङ्घीय एकाइहरू, सरकारहरू चाहिँ सबल सक्षम हुनु नै के हो, सङ्घीयता हो। त्यो हुनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ ऊ चाहिँ वित्तीय रूपमा चाहिँ सक्षम हुनुपर्छ। जस्तै चाहिँ छोरा बाउप्रति निर्भर नहुनका लागि, एउटा छोरो बाउप्रति निर्भर नहुनका लागि ऊ के हुनुपर्छ, ऊ कमाइ गर्न कमाउन सक्षम हुनुपर्छ, उसँग रोजगारी हुनुपर्छ, उसँग पैसा आउने ठाउँ हुनुपर्छ, पैसा कमाउने ठाउँ हुनुपर्छ र त्यो पैसा सञ्चालन गर्न सक्ने क्षमता हुनुपर्छ र त्यो हुनुपर्छ। त्यसैले पनि कुनै पनि सरकार जस्तै प्रदेश सरकार, स्थानीय सरकार आफू चाहिँ वित्तीय संघीयता आफू सक्षम हुन, आफूमा संघीयताको सिद्धान्तलाई आत्मसात गर्नका लागि उसँग के हुनुपर्छ भने उसँग चाहिँ आर्थिक रूपमा ऊ चाहिँ सक्षम हुनुपर्छ, आर्थिक रूपमा ऊ स्वतन्त्र, ऊ चाहिँ सबल हुनुपर्छ। तब मात्र संघीयताको सिद्धान्त चाहिँ साबित हुन सक्छन्, संघीयता चाहिँ के हो सार्थक हुन सक्छ। त्यसैले पनि वित्तीय संघीयताको क्षेत्रहरू के हुन् भन्दाखेरि पहिलो कुरामा त यसलाई मैले एउटा राम्रो ट्रिक्समा बनाएको छु, एकदमै महत्त्वपूर्ण छ यो, परीक्षाको रूपमा चाहिँ पनि महत्त्वपूर्ण हो। यो चाहिँ खरिदारदेखि अधिकृत सोभन्दा माथिका परीक्षामा पनि आउने खालको प्रश्न हो। यो एकदमै अहिलेको जल्दो बल्दो प्रश्न पनि हो। त्यसैले चाहिँ यसलाई मैले एकदमै सरल तरिकाले बुझ्नका लागि एउटा सूत्र बनाएको छु, खरिदार, नासो र अधिकृत। खरिदारको खबाट के आउँछ भने त्यो खर्चको स्वायत्तता भन्नुको अर्थ कुनै पनि सरकारले चाहिँ आफ्नो योजना नीति कार्यक्रमहरू चाहिँ मा चाहिँ खर्च गर्नका लागि चाहिँ कसरी खर्च गर्ने, त्यसको लागि कानुन के हुने, त्यसको प्रक्रिया के हुने, कहाँ खर्च गर्ने भन्ने कुरा चाहिँ को निर्णय गर्न चाहिँ अधिकार त्यही तहलाई हुनुपर्छ, ताकि अर्को तहले चाहिँ यसरी खर्च गर, उसरी खर्च गर, यहाँ खर्च गर, वहाँ खर्च गर भनेर चाहिँ त्यस्तो खालको कानुन ल्याउन पाइँदैन, त्यस्तो खालको चाहिँ अनुदान दिन पाइँदैन। दिन त अब सशर्त अनुदान दिन्छ तैपनि त्यो तर त्यस्तो खालको हुनुपर्छ। सशर्त अनुदान पनि खर्च गर्ने लागि निर्णय गर्ने अधिकार चाहिँ या तल्लो तहकै हुनुपर्छ वा अर्को तहको हुनुपर्छ। अर्को छ ऋण र अनुदानको अधिकार। कुनै पनि सरकारले आफ्नो तह र क्षेत्रका लागि आवश्यक पर्ने चाहिँ बजेटको चाहिँ यो अन्तर हुन्छ, त्यो अन्तर व्यवस्थापनका लागि, घाटा बजेट व्यवस्थापनका लागि ऋण लिन पाउने, अनुदान लिन पाउने, सहायता लिन पाउने पनि पाउनुपर्छ। त्यो चाहिँ प्रदेशकै अन्य तहकै अधिकार हुनुपर्छ। कसै कुनै तहले चाहिँ हस्तक्षेप गर्नु हुँदैन। अहिले के छ हाम्रो नेपालमा चाहिँ ऋण लिनका लागि त्यो ऋण तिर्न सक्ने स्रोत चाहिन्छ र फेरि अर्थ मन्त्रालयको सहमति चाहिन्छ। त्यस्तो खालको अलिकति बाध्यकारी कठिन व्यवस्था छ, तर त्यस्तो पनि हुनु हुँदैन। अरू कुरा छ दायित्व वहन हुनुपर्छ, जस्तै वित्तीय उत्तरदायित्व, मानव कुन तहले चाहिँ वित्त व्यवस्थापन गर्छ, कुन तहले चाहिँ वित्तीय कारोबार गर्छ, वित्तीय क्षेत्र के वित्त सञ्चालन गर्छ, जस्तै आय व्ययको काम गर्छ, राजस्वको काम गर्छ, त्यस्तो तहमा भएका चाहिँ प्रश्नहरू, त्यस्तो खालमा चाहिँ उठेका चाहिँ नतिजा र त्यसको चाहिँ उपलब्धिप्रति चाहिँ आफ्ना जनताप्रति चाहिँ जवाब दिने काम, उत्तर दिने काम चाहिँ को हुनुपर्छ, जसले गरेको छ उसैले हुनुपर्छ। जस्तै सङ्घीय सरकारले ल्याएका कार्यक्रमप्रतिको जवाबदेही सङ्घीय प्रदेश सरकार, स्थानीय सरकार हुनु पर्दैन, किनकि त्यो कार्यक्रमको उपलब्धिप्रति त्यो त्यसको चाहिँ नीतिप्रति चाहिँ सङ्घीय सरकार नै जवाबदेही हुनुपर्छ। जस्तै कुनै सरकारले ऋण, मानौँ सङ्घीय सरकारले ऋण लिन्छ अरे, ऋण कति लिने, कहाँ लिने, ऋणको परिचालन कसरी गर्ने, त्यसको उपलब्धि के आयो भन्ने कुराको चाहिँ जवाब कसले दिनुपर्छ? सङ्घीय सरकारले दिनुपर्छ, ताकि स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ जवाबदेही हुनु पर्दैन। तर अर्को कुरा के छ, राजस्व बाँडफाँड र कर लगाउने, कर सङ्कलन गर्ने। सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भनेपछि चाहिँ कर लगाउने र कर सङ्कलन गर्ने अधिकार प्रदेशले पनि गर्नुपर्छ, गर्छ आफ्नो अधिकार क्षेत्रमा, स्थानीय तहले पनि गर्छ आफ्नो स्थान आफ्ना चाहिँ अधिकार क्षेत्रमा, र सङ्घले पनि आफ्नो अधिकार क्षेत्रमा चाहिँ कानुन बमोजिम कर लगाउने, कर लिने, कर सङ्कलन गर्ने र आफ्नो चाहिँ आन्तरिक आम्दानीलाई चाहिँ बलियो बनाउने कुरा पनि उनीहरूले गर्छन्। अर्को कुरा के छ, राजस्व बाँडफाँड गर्ने। अब फेरि कुनै राजस्व बाँडफाँड चाहिँ राजस्व बाँडफाँडका विभिन्न आधारहरू छन् होइन, त्यो आधारमा पनि अब सङ्घीय सरकारले सङ्कलन गरेको राजस्व प्रदेश स्थानीय तहलाई दिनुपर्छ होइन, प्रदेशले सङ्कलन गरेको राजस्व स्थानीय तहलाई दिनुपर्छ र त्यसरी बाँडफाँड गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले पनि एक तहले सङ्कलन गरेको राजस्व अर्को तहलाई पनि अर्को तहको अधिकार क्षेत्रभित्र पर्छ भने त्यसमा बाँडफाँड गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा के छ भने नागरिकका माग र आवश्यकतामा बजेट र योजना कार्यक्रम निर्माण गर्ने भन्छ। अब फेरि के हुन्छ भने चाहिँ वित्तीय संहिता अन्तर्गत सरकारले आफ्नो लागि आफै योजना बनाउने, बजेट बनाउने, अनि त्यही अनुसारको नीति कार्यक्रम बनाउने, त्यही अनुसारका चाहिँ आर्थिक कानुनहरू बनाउने र त्यसको कार्यान्वयन गर्ने काम पनि चाहिँ त्यही तहकै हुन्छ। जस्तै सङ्घको लागि सङ्घको होला, प्रदेशको लागि प्रदेशको होला, स्थानीयको लागि स्थानीयले काम गर्ला, त्यो काम गर्न पाउनुपर्छ। अर्को कुरा हो सञ्चित कोषको सञ्चालन र व्यवस्थापन गर्ने कुरा हो। सञ्चित कोष सञ्चालन व्यवस्थापन गर्ने कुरा हो। यो खास त्यति महत्त्वपूर्ण त आधार त होइन, तैपनि त्यो पनि गर्नु त्यो पनि चाहिँ सङ्घले आफ्नै गरे हुन्छ, प्रदेशले आफ्नै सञ्चित कोष हुन्छ र स्थानीय तहको आफ्नै सञ्चित कोष हुन्छ। सोही अनुरूप चाहिँ यसका सञ्चित कोषहरू हुने गर्छन्। जस्तै 116मा होला, त्यसपछि अर्को चाहिँ 204मा होला, 228मा होला, 28मा होला। त्यस्तो खालको चाहिँ कानुनहरू चाहिँ के अरे सञ्चित कोषको व्यवस्थापन हुन्छ र त्यो सञ्चित कोषमा चाहिँ सरकारका चाहिँ गुठी बाहेकका सबै प्रकारका आम्दानीहरू रहने गर्दछन्। अर्को कुरा छ अधिकृत भनेको छ अधिकतम लाभ र हासिल हुने गरी स्रोतको परिचालन गर्ने भनेको छ। त्यो चाहिँ राजस्वको चाहिँ राजस्व एवं आफ्ना क्षेत्रभित्र रहेका वित्तीय स्रोतहरू परिचालन गर्न पाउने अधिकार छ। त्यो नै एउटा के हो भने वित्तीय संहिताका आधार स्तम्भ हुन्। यति भयो भने यति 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 कुराहरूले चाहिँ आधारभूत रूपमा चाहिँ अवलम्बन छ भने त्यहाँ वित्तीय संहिता बलियो छ भन्न सकिन्छ। नेपालको हकमा चाहिँ आन्तरिक आम्दानी मा चाहिँ सबै तहहरू सक्षम छैनन्। जस्तै धेरै प्रदेश के अरे धेरै स्थानीय सरकारहरू आफ्नो आन्तरिक आम्दानीले आफ्नो चाहिँ सामान्य प्रशासनिक खर्च पनि सञ्चालन गर्न नसक्ने अवस्था छ, जसले गर्दा वित्तीय संहिता कमजोर छ भन्ने भन्न सकिन्छ। अर्को कुरा ऋण लिने कुरामा पनि अगाडि मैले भनिसकेँ, सो पूर्ण अधिकार छैन, त्यहाँ पनि वित्तीय संहिता कमजोर छ। राजस्व बाँडफाँडको कुराहरूमा पनि त्यो आवश्यकता र प्राथमिकताको आधारमा त्यहाँ के अरे आफ्नो क्षमताका आधारमा राजस्व प्राप्ति गर्ने कुराहरू छैन, त्यहाँ पनि अलिकति कमजोर छ। अर्को कुरा खर्चमा चाहिँ वित्तीय अनुशासन कायम हुन सकेका छैन, त्यहाँ पनि वित्तीय संहिता कमजोर छ। अर्को कुरा चाहिँ सबै क्षेत्र सबै तहहरूमा चाहिँ एमटिएफका कुरा, बजेटका कुरा, आवधिक योजनाहरू बनाएका छैनन्, त्यहाँ पनि वित्तीय संहिता कमजोर छ। र अर्को कुरा सबैभन्दा कमजोर चाहिँ कहाँ छ भने सङ्घीय सरकारले सशर्त अनुदान बढी दिने गर्छ। सशर्त अनुदानको रूपमा चाहिँ बढी अनुदान दिन्छ, तर सोही अनुरूपमा समानीकरण अनुदान चाहिँ कम दिन्छ, समानीकरण अनुदान कटौती गरिरहेछ, त्यहाँ पनि वित्तीय संहिता कमजोर छ। त्यसैले नेपालको वित्तीय संहिता त्यति बलियो त छैन, तर पनि वित्तीय संहिता नेपालले अवलम्बन गरिरहेको छ, जसले गर्दा चाहिँ नेपालको संहिता भविष्यका लागि चाहिँ एकदमै बलियो हुन सक्छ, संहिताले चाहिँ लक्ष्य हासिल गर्न सक्छ भन्ने सम्भावना चाहिँ कैयौँ सम्भावनाहरू छन्। र यति भन्दै म चाहिँ अर्को विषयवस्तुमा प्रवेश गर्न।